माफिया, डन, दलाल लगायतका अनेकन नकारात्मक उपमाहरू मेरा नामका पछाडि पछाडि अगाडि जोडिने काम केही पत्रकार साथीहरू र केही राजनीतिज्ञहरू, केही आफूलाई महान सम्झने लेखक लगायत बुद्धिजीवीहरू समेतले हात धोएर लाग्नुभयो, भात पानी छोडेर लाग्नुभयो। सम्भवतः नेपालको व्यावसायिक इतिहासमा एउटा निश्चित राजनीतिक विचार बोकेकै आधारमा यति धेरै नकारात्मक टीका टिप्पणी र अपमान खेप्नुपर्ने व्यवसाय सायद म नै होला। एउटा उदाउँदो नेपाली उद्योगी व्यवसायीले उद्योग धन्दा सञ्चालन गर्दा अख्तियार, सम्पत्ति शुद्धिकरण आयोग, अड्डा, अदालत देखिने नदेखिने सबै शक्तिहरू झेल्नुपर्ने परिस्थिति मेरो सामु आयो र मैले त्यसको सामना गर्दै गएँ। तर म अलिकति पनि विचलित छैन, किनकि मैले देश टुक्राएर बेचेको थिइनँ, मैले मेची अञ्चललाई भारतसँग मिलाउने काम गरेको थिइनँ, इमान बेचेको थिइनँ, कसैको एक पैसा खाएको थिइनँ, बरु मैले देश जोड्ने प्रयत्न गरेको थिएँ। म नकारात्मकतामा भित्र सकारात्मकता पनि हुन्छ भनेर सोच्ने मान्छे हुँ। मलाई एउटा भनाइ अक्सर गरेर मनपर्छ, हिन्दीमा एउटा भनाइ छ, दुनिया में सबसे ज्यादा नफरतों का सामना सच बोल्ने वाला को करना पड़ता है। मार्सीको नामबाट त्यही दिनबाट पाएको दुर्नामीको उपहारलाई मैले आफ्नो सम्पत्तिको रूपमा लिएको छु र अबको केही हप्ताभित्रै बुरबटमा रहेको मेरो ब्रुहरी उद्योगबाट नेपालका हिमाली जिल्लामा उत्पादित मार्सी चामलको प्रयोग गरेर बनेको अन्तर्राष्ट्रिय स्तरको मार्सी बियर, माफिया हुस्की र डन इनर्जी ड्रिङ्क बजारमा आउने कुराको जानकारी म यहाँहरू समक्ष राख्न चाहन्छु। कति सान्दर्भिक हो मलाई थाहा छैन, तर मिडियाकर्मी साथीहरूलाई म सुझाव दिन चाहन्छु, अबको पत्रकारिता नेगेटिभ न्युजको पछाडि लाग्नु हुँदैन। हल्ला र अनुमानको भरमा मिडिया कर्मीहरूले कलम चलाउँदा त्यसको दूरगामी असर देशलाई भारी पर्न जान्छ। हाम्रो मिडिया कति खोज अनुसन्धान र रिसर्च गरेर लेख्छ भन्ने कुराले समाजलाई कता लैजाने भन्ने कुराको निर्धारण गर्छ। मलाई त्यस्तो लाग्छ, राज्यको चौथो अङ्गले आफ्नो सामाजिक उत्तरदायित्वलाई भुलेर मिसन जर्नलिजम गर्नुहुन्न। म आज पनि भन्छु, निर्भयका साथ भन्छु र यो भन्ने हक मलाई छ पनि जस्तो लाग्छ। देशमा गणतन्त्र ल्याउने प्रमुख भूमिका खेल्ने नेताहरू 21औं शताब्दीमा आफ्नै सेना निर्माण गरेर युग परिवर्तन गर्न सक्ने क्षमता भएका नेताहरू र आफ्नो उत्पादनशील उमेर र वंश नेपाली जनताको मुक्तिको लागि जेल, नेल, हतकडी र यातनाको प्रवाह नगरी गोल घरमा बस्न सक्ने हाम्रा आदरणीय नेताहरूले के कारणले फरक बाटो हिँड्दै हुनुहुन्छ? यसले कसलाई फाइदा पुग्दैछ, कसलाई घाटा हुँदैछ? उहाँहरूका लागि हाँसी हाँसी गोली निल्न सक्ने, सैनिक हिरासत बस्न सक्ने, अकल्पनीय यातनाको परवाह नगर्ने र गर्दन थाप्न तम्सिने म जस्ता हजारौं कार्यकर्ता र शुभचिन्तकहरूलाई धोका दिने कुरा कति जायज छ? आज मलाई दुःख लागेको छ। आज यो मञ्च यस कारण पनि अपुरो जस्तो महसुस गरेको छु मैले कि यहाँ हुनै पर्ने अर्को व्यक्तित्व पुष्प कमल दाहाल प्रचण्ड मलाई सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीप्रति त्यति बेलादेखि गर्व लाग्न थाल्यो जब पछिल्लो पटक उहाँले आफ्नै देशमा दोस्रो पटकको मृगौला प्रत्यारोपण गर्ने साहस गर्नुभयो। त्यो साहसलाई म सलाम गर्न चाहन्छु। म यहाँहरूलाई आश्वस्त पार्न चाहन्छु, केही वर्षभित्रै हामी मुटु ट्रान्सप्लान्ट गर्ने योजनामा छौँ। मृगौला प्रत्यारोपण जस्ता जटिल जोखिमयुक्त स्वास्थ्य उपचार बीएनसी अस्पतालले गर्नेछ। हामी त्यो दिशामा आफूलाई विकास गरेर लगिराखेका छौँ। हामी ढुक्क छौँ, हामी सक्षम छौँ र हामी सक्षम पनि छौँ, सक्छौँ पनि। मेची अञ्चलको परिचय अबको केही वर्षमा दक्षिण एसियामै मेडिकल हबको रूपमा रूपान्तरण हुनेछ। अब मेची अञ्चलको परिचय चिया, अदुवा, अलैँचीको व्यापारिक केन्द्रको रूपमा मात्र सीमित रहने छैन, रहन दिने पनि छैन। अब यस भेगलाई मेडिकल टुरिज्मको रूपमा विकास गर्दै लानेछौँ। मलाई अचम्म लाग्छ, एउटा दूरदराजको उद्यमी देशको नियम कानुन पालना गरेर राज्यलाई कर तिरेर राज्यको सम्बन्धित निकायले तोकेको सम्पूर्ण मापदण्डको इन्च इन्च पालना गरेर मेडिकल कलेज बनाउँछु भन्छ, अस्पताल खोल्छु भन्छ, क्यान्सर अस्पताल खोल्छु भन्छ, उद्योग धन्दा चलाउँछु भन्छ, हजारौं हजारलाई रोजगार दिन्छु भन्छ, राज्यलाई अरबौं कर बुझाउँछु भन्छ। अर्को एउटा मान्छे काठमाडौँमा बसेर नेपाल सरकारको जागिर खान्छ र सरकारलाई नै चुनौती दिँदै भन्छ, खबरदार, त्यसलाई यी सबै काम गर्न दिइस् भने ठिक हुन्न। ऊ सिङ्गो राज्य सत्तालाई धम्की दिन्छ, प्रधानमन्त्रीलाई चेतावनी दिन्छ, विश्वविद्यालयको सिनेटलाई चेतावनी दिन्छ, शिक्षा मन्त्रीलाई धम्की दिन्छ, उपकुलपतिलाई धक्कु लगाउँछ, काम गर्ने मान्छेलाई माफिया र दलालको संज्ञा दिन्छ। त्यो कस्तो राष्ट्रवाद हो? मलाई त